नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। एसईईमा 4 जीपीए ल्याउने विद्यार्थीलाई छत्रकोटले गर्यो नगदसहित सम्मान। विद्यालयहरूको गुणस्तर वृद्धिमा सहयोग गर्न तयार। 488 रोपनी बाँझो जग्गामा चक्लाबन्दी खेती सुरु। स्थानीय तहले पनि रकम लगानी गर्ने। प्रतिपक्षहरूले राजीनामा मागेकोमा प्रधानमन्त्री प्रचण्डको असन्तुष्टि। प्रतिपक्षको हरकत संसद मान्यता विपरीत रहेको तर्क। र इमर्जिङ टिम्स कपको लागि नेपाली क्रिकेट टिम श्रीलङ्का प्रस्थान। यसबाट कुनै पनि खेलले ओडिआई मान्यता नपाउने।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। गुल्मी जिल्लाभित्र चल्ने गाडीहरूले मनपरे रूपमा यात्रुबाट भाडा असुलेको विरुद्ध जिल्ला प्रशासन कार्यालयले कडा कदम चालेको छ।
सोमबार यातायात व्यवसायीहरूलाई जिल्ला प्रशासन कार्यालयमा बोलाएर जिल्लाभित्रका जुनसुकै सडकमा चल्ने गाडीहरूले यात्रुहरूबाट अनिवार्य टिकट काट्नुपर्ने निर्णय गरेको छ। यसबाट तोकिएको भन्दा बढी भाडा असुल्ने प्रवृत्तिको अन्त्य हुने जिल्ला प्रशासनको ठहर छ। जिल्ला प्रशासनमा भएको 7 बुँदे निर्णयहरूमा यातायात व्यवसायीहरूले यात्रुहरूलाई तोकिएको भाडा मात्र लिने, टिकटको व्यवस्था गर्ने र क्षमताभन्दा बढी यात्रुहरू नराख्ने लगायतको निर्णयहरू भएको प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीले जानकारी दिनुभयो।
गुल्मी जिल्लाको छत्रकोट गाउँपालिकाले माध्यमिक शिक्षा परीक्षा एसईईमा 4 जीपीए ल्याउने विद्यार्थीलाई सम्मान गरेको छ।
केही दिनअघि प्रकाशित एसईई नतिजामा 4 जीपीए ल्याएकी श्रृङ्गा जनता माध्यमिक विद्यालय छत्रकोट 4 की स्मृति कणेललाई गाउँपालिकाले सम्मान गरेको हो। जिल्लाबाट उत्कृष्ट अङ्क ल्याएर पास हुन सफल भएको भन्दै कणेललाई पालिका अध्यक्ष रामप्रसाद पाण्डेले नगद 35,000 सहित सम्मान गर्नुभयो। कार्यक्रममा बधाई ज्ञापन गर्दै गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले सामुदायिक विद्यालय पनि उत्कृष्ट नतिजा ल्याउन सक्षम रहेको बताउनुभयो। कणेलको नतिजाले गाउँको सामुदायिक विद्यालयबाट पनि उत्कृष्ट अङ्क ल्याएर विद्यार्थी उत्तीर्ण हुन सक्छन् भन्ने सन्देश प्रवाह भएको उहाँको भनाइ छ। अध्यक्ष पाण्डेले विद्यालयहरूको गुणस्तर वृद्धिका लागि गाउँपालिकाले हरेक क्षेत्रमा सहयोग गर्न तयार रहेको पनि बताउनुभयो। श्रृङ्गा जनता माध्यमिक विद्यालय सामुदायिक विद्यालयतर्फ लुम्बिनी प्रदेशमै उत्कृष्ट बनेको छ। यसपटक विद्यालयबाट 45 जना विद्यार्थी माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी भएका थिए। यस्तै विद्यालयले एसईईमा 2.8 जीपीए ल्याएर गाउँपालिकामै कक्षा 11 र 12 मा पढे पूर्ण रूपमा छात्रवृत्ति प्रदान गर्ने निर्णय गरेको छ।
गुल्मीमा 488 रोपनी बाँझो जग्गामा चक्लाबन्दी खेती सुरु गरिएको छ। जिल्लाका विभिन्न स्थानीय तहमा गरी कुल 488 रोपनी जग्गामा चक्लाबन्दी खेती गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ गुल्मीका प्रमुख गंगा कुमारी पोखरेलले जानकारी दिनुभयो।
धुरकोट 2 पिपलधारामा शुभ सन्देश उपभोक्ता सहकारी संस्थाका 12 जनाले बाँझो 60 रोपनी जग्गामा सुन्तला खेती, मदानी गाउँपालिका 6 पुर्कोट दहमा कन्के देउराली बिउ उत्पादन समूहका 23 जनाले 68 रोपनी बाँझो जग्गामा सुन्तला खेती, सत्यौती गाउँपालिका वडा नम्बर 4 को लिम्घामा सत्यौती कृषक समूहका 9 जनाले 100 रोपनीमा कागती खेती, कालीगण्डकी गाउँपालिका 3 मा हिमालयन कृषि तथा पशुपन्छी फर्मले 200 रोपनी जग्गामा कफी खेती र रेसुङ्गा नगरपालिका 3 मा 60 रोपनी जग्गाको क्षेत्रफलमा तरकारी खेती मार्फत चक्लाबन्दी खेती गरिएको पोखरेलले बताउनुभयो। कृषि यन्त्रहरूको प्रयोग गरी चक्लाबन्दी खेती गरिएको कार्यालयले जनाएको छ। यसरी चक्लाबन्दी गरी खेती गर्दा उत्पादनमा वृद्धि हुने, लागत समयको पनि बचत हुने र स्थानीय स्तरमै रोजगारीको अवसर सिर्जना हुने कार्यालयका सूचना अधिकारी नारायणी गाहाले दावी गर्नुभयो। प्रत्येक चक्लाबन्दी खेती गर्ने कृषक तथा समूहलाई कार्यालयको तर्फबाट कुल लागतको 50% अर्थात 12 लाख रुपियाँ उपलब्ध गराइनेछ। 50% रकम कृषक वा कृषक समूहको लागत रहने कार्यालयले जनाएको छ, जसमा स्थानीय तहको पनि लगानी रहने कार्यालयले जनाएको छ। फलफूलको चक्लाबन्दीमा सुन्तला जातमा कलमी बिरुवाहरू लगाइएको छ भने कम्तीमा जालीभित्रको घरमा तयार गरिएको नर्सरीका बिरुवाहरू रोपण गरिएको गाहाले जानकारी दिनुभयो। बिरुवाहरू स्वच्छ मान्यता प्राप्त नर्सरीका भएकोले कुनै शंका नरहेको गाहाको दावी छ। कलमी सुन्तलाका बिरुवाहरूले करिब 3 वर्षबाट उत्पादन दिन सुरु गर्ने र कफीका बिरुवाहरूले 5 वर्षमा उत्पादन दिन सुरु गर्ने गाहाले बताउनुभयो। गत वर्ष जिल्लाका विभिन्न स्थानीय तहमा 5वटा चक्लाबन्दीमा खेती गरेको कार्यालयले जनाएको छ। गत वर्षको चक्लाबन्दीमा यस वर्ष साना सिंचाईमा कार्यालयले सहयोग गरेको गाहाले बताउनुभयो।
गुल्मीको चन्द्रकोट गाउँपालिकाले आरण व्यवसायका लागि आवश्यक पर्ने औजार वितरण गरेको छ। आइतबार गाउँपालिकाको सभाहलमा सम्पन्न भएको कार्यक्रममा 41 जना परम्परागत आरण व्यवसायीहरूका लागि औजार वितरण गरिएको हो।
उनीहरूका लागि आवश्यक पर्ने प्रति व्यवसायी एक एकवटा इलेक्ट्रिक पंखा, ग्राइन्डर, फलाम काट्ने उदाउने चक्काहरू प्रदान गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम अन्तर्गतको परम्परागत आरन व्यवसायका लागि आवश्यक मेसिन तथा औजार वितरण कार्यक्रम गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भूषालले जानकारी दिनुभयो। गाउँपालिकाका उपाध्यक्ष विष्णु प्रसाद भण्डारीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा गाउँपालिकाका अध्यक्ष युवराज केसीको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भूषाल, वडा नम्बर 1 का वडाध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता घनश्याम खरेल, वडा नम्बर 3 का वडाध्यक्ष डिलीराज सुवेदी, वडा नम्बर 7 का वडाध्यक्ष अनन्तराम भण्डारी, कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा पालिकाभित्रका कुल 41 जना परम्परागत आरन व्यवसाय गर्नेहरूका लागि औजार वितरण गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि तथा गाउँपालिकाका अध्यक्ष युवराज केसीले प्राप्त औजारहरूको उचित प्रयोग गर्दै व्यवसाय गरी आर्थिक आम्दानी वृद्धि गर्न आग्रह गर्नुभएको छ। उहाँले परम्परागत व्यवसायलाई परिष्कृत गर्दै आधुनिक तरिकाले आरन व्यवसाय गर्न सके मनज्ञ आम्दानी गर्न सकिने उल्लेख गर्नुभयो। यस्तै गाउँपालिकाका उपाध्यक्ष विष्णु प्रसाद भण्डारीले यस्ता कार्यक्रमहरूलाई आगामी दिनमा पनि निरन्तरता दिने बताउनुभयो। कार्यक्रममा आरन व्यवसाय गर्नेहरूले स्थानीय सरकारले आफ्नो पेसालाई सम्मान गर्दै आवश्यक औजार दिएकोमा गाउँपालिकालाई धन्यवाद ज्ञापन गरेका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अभिव्यक्तिलाई लिएर प्रतिपक्षहरूले राजीनामा मागेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले प्रतिपक्षीय दलहरूको हरकत संसदीय अभ्यास र मान्यता विपरीत रहेको बताउनु भएको छ।
सोमबार संसदमा आफ्ना अभिव्यक्तिमाथि उठेका प्रश्नको विषयमा जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो असन्तुष्टि राख्नु भएको हो। उहाँले पहिलेदेखि नै आफूले यो विषयमा स्पष्टीकरण दिन खोज्दा नपाएको बताउनुभयो। उहाँले आफ्नो राजीनामा माग्ने हक प्रतिपक्षी दलहरूसँग भए पनि 3 दिन संसद अवरुद्ध गर्नु जायज नभएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले केही दिन अघि एक पुस्तक विमोचनमा दिनुभएको अभिव्यक्तिको विरोध गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदन अवरुद्ध गर्दै आएको थियो। सोमबारको बैठकमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने भन्नु भएपछि बैठक सुरु गर्न दिने एमाले जनाएको थियो।
विश्वकप छनौट क्रिकेट खेलेर घर फर्केको चौथो दिन नेपाल क्रिकेट टिम श्रीलङ्का प्रस्थान गरेको छ।
श्रीलङ्कामा एसियाका टेस्ट मान्यता प्राप्त सहितका 8 राष्ट्र सम्मिलित ACC emerging teams Asia cup हुँदैछ। इमर्जिङ कपमा नेपाल बाहेकका देशले आफ्नो ए टिमलाई सहभागी गराउनेछन्। नेपालले जिम्बाब्वेमा भएको विश्वकप छनौट खेलका 11 जना र 5 जना नयाँ खेलाडी सम्मिलित राष्ट्रिय टिम नै पठाएको छ। प्रतियोगितामा नेपालले भारत ए, पाकिस्तान ए र युएई ए सँग खेल्नेछ। नेपाल क्रिकेट संघ क्यानका कोषाध्यक्ष रोशन सिंहले लगत्तै एसिया कप पनि खेल्नुपर्ने भएकोले त्यसको तयारीका लागि नेपालले सिनियर टिम नै पठाएको बताउनुभयो। एसिया कप क्रिकेट प्रतियोगिता हुनुभन्दा 2 महिना अघि हुन लागेकोले इमर्जिङ कपलाई नेपालले एसिया कपकै तयारीका रूपमा लिएको छ। 2 महिनापछि हुने एसिया कपमा नेपालले भारत र पाकिस्तानको सिनियर टिमसँग खेल्नेछ। इमर्जिङ कपमा युएईले पनि ए टिम नै पठाउने भएकोले यस प्रतियोगिताका लागि कुनै पनि खेलले ओडीआई मान्यता पाउने छैन। त्यसैले टेस्ट मान्यता प्राप्त देशको टिमको ए टिमसँग खेल्दै एसिया कपका लागि तयारी गर्ने नेपालको लक्ष्य छ। कप्तान रोहित कुमार पौडेलले पनि इमर्जिङ कप एसिया कपको तयारीको राम्रो अवसर भएको बताउनुभयो।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। एसईईमा 4 जीपीए ल्याउने विद्यार्थीलाई छत्रकोटले गर्यो नगदसहित सम्मान। विद्यालयहरूको गुणस्तर वृद्धिमा सहयोग गर्न तयार। 488 रोपनी बाँझो जग्गामा चक्लाबन्दी खेती सुरु। स्थानीय तहले पनि रकम लगानी गर्ने। प्रतिपक्षहरूले राजीनामा मागेकोमा प्रधानमन्त्री प्रचण्डको असन्तुष्टि। प्रतिपक्षको हरकत संसद मान्यता विपरीत रहेको तर्क। र इमर्जिङ टिम्स कपको लागि नेपाली क्रिकेट टिम श्रीलङ्का प्रस्थान। यसबाट कुनै पनि खेलले ओडीआई मान्यता नपाउने। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।